मेरो फोटो लडेर यस्तो। गुड मर्निङ। भर्खर उठियो, मुखसुख पनि धोएको छैन। म उठेको, सियाना पनि उठी गयो। अनि त्यसलाई त्यहाँ बोजूसँग राखेको छु। अब हातमुख धुन्छु, खाजा बनाउँछु। सानो बा जानुहुन्छ।
बाट आयो भने।
ऊ यता हेर त नानी, कसले बोक्नु भयो?
बाजेले।
कान्छा बाजेले बोक्नु भयो।
मम्मी।
आमै, एउटालाई आरिज लागेर रुपे भइसक्यो।
उता कसलाई?
खाना बनाएँ। यहाँ आहा, झन्डै पोल्दो रहेछ त। अनि यहाँ पानी बिचार्दैछु, अनि यहाँनिर चामले पकाउँदैछु। सियाना उसको बाजेसँग खेल्दैछ। ल, खाजा पाक्दैछ है यहाँनिर। सानो बाबु जानु आँट्नुभयो, फर्किनु आँट्नुभयो, त्यही भएर। नानीको बाजे जानु आँट्नुभयो, पाहुना बाजे, सानो बाजे कता हुनुहुन्छ?
त्यो बाहेक पनि अझै एउटा तपाईँले यता जस्तो छ कि यताको यतादेखि मात्र निस्किने।
पिचुक पिचुक पेन्दैन हौ, पर्लुक पर्लुक लडिन्छ हौ। ए, हाम्रो तोरीको काम चाहिँ सकियो। अब जानुहुँदैछ सानो बा, देखाउँछु। ल सानो बा, राम्रोसँग जानुहोस्। होइन नि, के को दुःख नि, भेटघाट हुन्छ। अब बिहेमा भेट्नुपर्छ। बाई बाई गरिदेऊ लु बाजेलाई। नजानु भन्दैछ। हेर न, बाजे जानु। पाहुना जानुभयो, हामीले पनि खाजाहरू खायौँ। पापा पनि बाहिर सपिङमा जानुभएको छ। सियानाले पनि खायो। मुख यस्तो छ, चुटिदिएको पनि छुइनँ। मुख चुटिदिन्छु। भाँडा यति छ धुनुपर्ने। अनि यतामा मुलाको अचार बनाउनुलाई टेबल पनि सफाइ गरेको छैन। ए, मुलाहरू यत्तिकै छ। यो मुलाहरू काट्नु पर्ने। गाजर पनि छ। यता यता हालत यस्तो छ। भाँडाहरू पनि माझ्नुपर्ने। सियानाहरू पनि निन्द्रा लागेको जस्तो छ, सुताउनु पर्ने। अब एकछिनबाट आउँछौँ है त। व्यस्त व्यस्त छौँ हामी। दिन गइसक्यो, 10 बजिसक्यो। यसको मुख सबैभन्दा पहिला चुटिदिनु पर्यो है त। एकछिनबाट आउँछौँ हामी। सियानाले मुख पनि चुट्यो, अब पुसिदिन्छु। अनि यसलाई फकाएर एकछिन राखेर भाँडाहरू माझ्छु है त। कस्तो घाम लागिरहेको छ। मम्मा, सानो आँखा झन् सानो भयो है। मुलाहरू काटेर पहिला त सियाना सुताएँ, सियाना सुत्यो, अनि त्यसपछि मुला काटेर मुला गाजर यहाँ सुकाइरहेको छु। अब यो सुकेको लुगाहरू पनि लगेर जान्छु। यस्तो घाम छ, लुगा पनि धुनुपर्ने छ, सियाना पनि नुहाइदिनु पर्ने छ, कामै काम छ। इम्पोर्टेन्ट कुरा, मोस्ट इम्पोर्टेन्ट कुरा त खानै पकाएको छैन, खानै बनाएको छैन। पापा घरमा हुनुहुन्न, बाहिर जानुभएको छ, आएर मात्रै खाने भनेर अघि खाजा बनाएको। गाह्रो छ हौ, गाह्रो छ। सियाना पनि उठेछ। सियाना उठ्यो। हे बाबा उठ्यो। आम्मे। उठेर त बोलाउनु पो पर्छ त, अनि त लड्छ त, डुङ हुन्छ त नि, बोलाउनु पर्दैन। कालु आए उठ्यो, निन्द्रा पुग्यो। मेरो छोरी निन्द्रा पुगेर उठ्यो भने यसरी उठेर खेलिरहेको छ। हातहरू हेर्दै बस्छ, कता कता पल्टिँदै हेर्छ। हेलो। ए, सियानालाई मैले चिकन बनाइदिएको छु, देखिन्छ? फ्राई गरिदिएको छु।
हतार परिरहेको छ। तिम्रै हो त, सधैँ फ्राई दिन्थेँ, आज चाहिँ ए सधैँ बोइल दिन्थेँ, आज चाहिँ फ्राई दिनु पऱ्यो भनेर। एक्साइटेड छ। थाहा छ, थाहा छ, रिसाउँछ, नाइ भन्नु हुँदैन, नट्टी। यो चाहिँ मसलाहरू हो, लसुन अदुवा लगाएर टमाटर पिसेर लगाएर बनाइदिएको। अदुवा भित्र चाहिँ ठुलो मान्छे जस्तो बसिरहेछ है। आमाले चाहिँ टिभी पनि हेर्नु हुँदैछ, उसले पनि टिभी हेर्दैछ न बाबा। आमा आफू चाहिँ हेर्नुहुन्छ अनि उसलाई चाहिँ हेर्नु दिँदैन नि, नट्टी आमा नि। यता इ इ इ ल आज मिकोले खाइदिँदैन। इ बाबा इ लेग पिस हौ इ। इ छ्याना बुली बुली गरेको बाबा। ल ए म चाहिँ कपाल धोएर बसेको, नानीलाई पनि नुहाइदिएँ, नुहाइदिएर लुगा म कपाल कति झरेको नि, नानीलाई नुहाइदिएर सुताएर म चाहिँ कपाल धुँदै थिएँ, त्यो त उठिगयो। अनि अहिले चाहिँ उसको बोजूसँग छ, अब कपडा धुनुपर्ने छ मलाई। नानी जन्माइसकेपछि चाहिँ धोबी भएको जस्तै लाग्छ, जतिखेर पनि कपडा हुन्छ धुने, जतिखेर पनि हुन्छ। ठिकै छ, अब कपडा धुन्छु अनि आउँछु है त। साँच्चै पो भनेको त, म देखाउँछु ल लुगा। ए लुगा यति छ, जहिले धुन्छु एभ्री डे, र पनि जहिले हुन्छ। आज चाहिँ अलिक मेरो पनि छ, नत्र नानीको त हुन्छै हुन्छ। खाना खाँदै पछि उसको लुगा फेरिदिनुपर्छ, उसले आफै खान्छु भन्छ, दलेर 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 बिजोग बनाउँछ। त्यही भएर कपडा त भइहाल्छ, दिनमा 3वटा फेरिदिनुपर्छ कम्तीमा, न त फेर्दै फेरेन अलिक आफै खुवाइदिएँ भने 2टासम्म हुन्छ, न त 3टा 4टा हामीसँग खाना पनि गर्छ। ए साँच्ची गुड न्युज, मेरो अस्ति हराएको भनेको थिएँ नि इयरिङ, भेट्यो त। मेरो सासुआमाले किनिदिनु भएको इयरिङ हरायो भनेको थिएँ नि आज मार्केट जाँदा, होइन रहेछ, बाथरुममा नुहाउँदा पो झरेको रहेछ। आज यहाँनिर नानीलाई नुहाइदिँदै गर्दाखेरि पानी रेडी गर्दाखेरि भेटेँ, कस्तो खुसी लाग्यो, मेरो फेभरेट इयरिङ। लुगा धुनु मात्रै होइन, तोरी पनि उठाउनु पर्ने छ। नानीले मम्मीले उठाउने भन्नु हुँदै थियो, नानीले बोकी मागेर मागेर मम्मी नानीसँगै होल्ड हुनुभयो। अब म उठाउनु पर्ने छ, कपडा माडिसकेर तोरी उठाउँछु अनि मात्रै कपडा पखाल्नु पऱ्यो, सुकाउनु पऱ्यो। लुगा त माडिसकेँ, अब पखाल्नु पर्ने, पखाल्नु पऱ्यो भनेको बाल्टिनहरू छ। आहा मुला त सुकेछ नि, बाल्टी पो लिन आजै पो लाउनु मिल्ने भएछ ला, त्यत्रो घाम लागिरहेछ, हावाले गर्दा पनि होला नि। लाउनु मिल्ने पो भएछ त, मैले त केही तयारी गरेको छैन, खोर्सानी पनि लाउनु पर्ने, मसलाहरू पनि छैन, पुरा यो त रेडी भएछ हौ। वास्तवमा म चाहिँ यहाँनिर के भन्दै थिएँ, बाल्टी लिन आएको क्या, बकेटहरू। लुगा धेरै छ, त्यो सानो बोलमा कहिले कहिले भनेर यहाँ बाहिर त रहेन रहेछ, यता भित्र राख्नु भएको होला, यहाँभित्र रहेछ। दुइटै लानु, दुइटा भनेको त एउटा मात्रै रहेछ, हुन्छ एउटाले भए पनि काम चलाउँदै गरौँ है त। मेरो तोरी मम्मीले नउठाउनु भन्नुभयो, तोरी नउठाउनु अरे, मम्मीले एकछिनबाट गर्नु छ अरे, म लुगा धोएर सुकाइहाल्नु अरे नानी हेर्दै। सियाना हिजो मेरो छोरी लडेर यस्तो भएको छ, कति साह्रो परेछ नि मेरो छोरीलाई। आमाले लडाउनु भयो नि, इछु इछु बनाउनु भयो नि। सरी बाबा। अनि काममा भएपछि के के गर्छु भनेर सोचिन्छ, के के भनेर प्लान बनाइन्छ, गर्नु चाहिँ केही गरिँदैन। लास्टमा आएर बचेरोले ए ए गर्छ अनि उसलाई हेर्दै ठिक्क हुन्छ। ऊ बचेरो हो कि यो बचेरी हो, मोबाइल देख्नु हुँदैन, साह्रै छिटो मुस्कान हान्छ। ऊ समय आउने अरे। यस्तो छ हालत, एकछिन छोड्नु हुँदैन, बोकिराख्नुपर्छ, उसँग खेल्नुपर्छ। सधैँ चाहिँ म तपाईँहरूलाई लुगा उठाएको देखाउँथेँ, आज चाहिँ म लुगा सुकाएको देखाउँछु ल। यहाँ ट्राइपोड लिएको छु, ट्राइपोडमा राख्छु अनि नानीलाई यहाँ उसको उयोमा राख्छु, मान्छ कि मान्दैन, यहाँ छ उसको, अनि देखाउँछु ल। देखिहाल्नुभयो लुगा सुकाएको पनि आज। अब तल झर्ने होइन त, मेरो छोरी ठोकिएको, हिजो खाटबाट लडेको, अब तल जाने। अचार पनि अझै बनाउनु पर्ला रहेछ मुला, भोलि त धेरै सुक्ने रहेछ, के हुन्छ गरेर यो मुलाको अचार पनि बनाउनु पर्ने भयो। अनि खुट्टाको अचार पनि बनाउँछु भन्दै थिएँ, सुँगुरको खुट्टाको अचार। कामै काम छ हौ, यसलाई पोलेर ओरेर बनाउनु पर्ने, कामै काम छ हौ। सियानालाई एप्पल बोइल गरेर दिएँ, मजाले सफा पनि भएन रहेछ। अब यसको लुगा सुगा फेरेर यसलाई सुताउने कोसिस गर्छु। सुत्यो भने सुत्यो, सुतेन भने अचार बनाउनु पर्ने छ। सुँगुरको खुट्टाको अचार पनि बनाउँ भनेको, अनि मुलाको अचार पनि बनाउनु पर्ने छ, खाना बनाउनु पर्ने छ। दिन गयो। एकछिन मात्र
गएको चाहिँ फर्काइदियो। मलाई पुरा सम्झाउनु।
सियानाको खाना चिउरा तातो पानीमा भिजाएको र अनि यो खजुर डेट अहिले दिने बेलुका चाहिँ। त्यो चाहिँ पाक्दैछ। मेरो छोरीले मामा पनि खानुहुन्छ। ल किरा आयो आमा। लु लु यता हेरौँ नानी सियाना। आमा, लु मामा नखाने? ए खाऊ न बाबा, कता कता गएर आँ गर्दैछ हौ। आजको ऱ्यापअप है। मम्मी पापाले पनि ताप्लेजुङको अपडेट हेर्नुहुँदैछ। अनि आज चाहिँ यस्तै भयो, के के गरेँ सबै देखाइहालेँ। हेरिदिनु भयो होला, इन्जोय गर्नुभयो होला, अनि अझै हेर्दै जानुहुन्छ भन्ने आशा राखेको छु। अहिले चाहिँ सियाना सुतेको छैन, अब सियानालाई सुताएर अनि आजको भिडियो एडिट गर्नु पर्यो। हस् त, बाई बाई, शुभरात्रि, गुड नाइट।